सो गाइस, फाइनली हामी हाँडीगाउँ पुगिसक्यो होइन। यो चाहिँ हाँडीगाउँ हो भन्दाखेरि चाहिँ, सो यहाँ चाहिँ के छ भन्दाखेरि हाँडीगाउँभित्र चाहिँ कुनै पनि सवारी साधनलाई चाहिँ प्रवेश गर्न मिल्दैन होइन। यहाँ चाहिँ फुड, अब फुड मात्रै पाउँछ। यहाँनिर हिँडेर मान्छेहरूले अनि खाजाहरू खाने होइन, यहाँ नेवारी खानाहरू टेस्ट गर्ने हुन्छन्। मान्छेहरूको भिड चाप बढ्दैछ। अब हामी पनि
चाप बढ्दैछ। अब हामी पनि
छौँ साथीलाई भेट्न, त्यहाँ आइसकेको छ अरे। अनि त्यहाँ गएर हामी टेस्ट गर्नेवाला छौँ साथीसँगको। अब के छ त त्यहाँ होइन। मलाई त होइन यो हाँडीगाउँ आउनुभन्दा अगाडि अलि 2 मिटर अगाडि नै बास्ना आइरहेको थियो क्या खानाको। साथी पनि आइसकेको छ। ऊ फाइनली गाइस साथीले भेटौँ।
अगाडिदेखि नै गरौँ त सुरु।
सुरु गरौँ न त है।
ल।
हामी खानै आएको, खाइदिउँ ल।
खान जन्मेकाहरू हौ, खाऊ।
दही एउटा।
देश तैँले।
ल ल। सो गाइस, फाइनली हामीसँग आइसकेको छ होइन। यहाँ चाहिँ चिकन आइरहेको छ, चिकन रोस्ट, अनि यतापट्टि हाम्रो दही चाहिँ आइरहेको छ होइन। अब चाहिँ हामी टेस्ट गर्नेवाला छौँ, हाम्रो फर्स्ट टेस्ट हुनेवाला छ यो चाहिँ होइन। अनि यसपछि हामी लगातार यहाँबाट टेस्ट गर्दै जानेवाला छौँ। कस्तो छ? दामी छ? ल मेरो यो अलि यता आऊ त। त्यसो खतरा चाहिँ छ, राम्रो, त्यसो खतरा चाहिँ छ, ठिक छ होइन। यतिलाई ठिकै भन्न मिल्छ।
10 आउट अफ 7 चाहिँ दिन सक्यो होइन।
आउट अफ 10मा चाहिँ तिमीले कति दिन्छौ रे? आउट अफ 10मा चाहिँ?
7 दियो मैले।
7 जति दिन सक्छौ? ए ल, आउट अफ 10मा चाहिँ उसले 7 भनेको छ, म चाहिँ 6। किन भन्दाखेरि अरू पनि छ नि त टन्नै होइन, अरू पनि हामी टेस्ट गर्नेवाला छौँ, त्यसैले अरू पनि भेटेर अझै राम्रो आउँछ।
धेरै दिनु भएन।
दिनु भएन होइन।
अलि नुनिलो धेरै रहेछ होइन।
अलि नुनिलो धेरै। सो गाइस, अहिले चाहिँ हामी एमरी आइसकेको छ होइन। यो चाहिँ चाकु एमरी होइन।
र चाकुको एमरी।
चाकु एमरी हो क्या अरे। अनि अब चाहिँ हामी टेस्ट गर्नेवाला छौँ कस्तो छ भनेर। अनि यो चाहिँ मैले पहिला नि खाएको थिएँ, जोस गुलियो गुलियो हुन्छ। अब टेस्ट गरौँ न त है, ल टेस्ट गर त।
टेस्ट गरेर हामीले रिभ्यू दिन्छौँ है त।
रिभ्यू दिन्छौँ, कति कस्तो छ के के कुरो भन्दा। ओहो ल आइसक्यो यार।
सुरु भयो है त।
ल खाउँ न, कसरी खाने?
होइन।
आहा। ल अब चाहिँ म चाहिँ टेस्ट गर्छु है त। ल
ल।
मैले खाएँ है त।
ल हुन्छ।
के हो यार यो?
नढाल न, सिधै हेर।
कस्तो मलाई खानै आएन यार। गुलियो चाहिँ लास्ट रहेछ यार। तिमीले आउट अफ 10मा कति दिनु छ?
यो चाहिँ मैले आउट अफ 10मा चाहिँ 9 दिन्छु है त। अघिको रोस्टवाला चाहिँ एकदम मिठो छ।
9 दिन्छौ तिमीले?
दिन्छु।
मैले चाहिँ 8.5। तिमीले 8.5 भन्दाखेरि अझै छ नि त अरू टेस्ट गर्न होइन, त्यही भएर मैले 9, तिमीले 9 दियौ, मैले 8.5।
यो तिम्रो बजेटको हिसाबले पनि एकदम मिठो छ कि होइन?
सही हो।
लो बजेटमा चाहिँ एकदम मिठो।
लो बजेटमा ल समथिङ 50मा, एउटाको 50 होइन?
50 रुपिस मात्रै।
50 रुपिसमा चाहिँ हामीले अघि खाएको कति थियो? 150 समथिङ थियो।
समथिङ थियो होइन।
अघि एक प्लेटको 150 थियो चिकन रोस्टको चाहिँ। सो यो चाहिँ एकदमै बजेट लिमिटेड होइन, राम्रो छ। 50मा मात्रै आउँछ है, 50मा मऱ्यो।
तिमीलाई चाइनिज खुवाउन चाहिँ म लगेर जाने भयो आउने शनिबार चाहिँ होइन।
ल आउने शनिबार?
आउने शनिबार कन्फर्म ल।
कन्फर्म? यति भन्दै हामी नितेशलाई राम्रोसँग जाऊ भन्दै नेक्स्ट टाइम भेट्नेवाला छौँ है त। ल ल ल सही ल।
म एउटा पश्चिममा हुर्केको व्यक्ति र मैले आफ्ना सांस्कृतिक र आफ्ना कला बाहेक अरूको कला खासै देखेको थिइनँ र त्यही क्रममा आज मैले हाँडीगाउँ जाने क्रममा आज मैले नेवार समुदायका सांस्कृतिक कलाहरू र सांस्कृतिक डान्सहरू, सांस्कृतिक प्रोग्रामहरू अझ नजिकबाट निहाल्ने मौका पाएँ र अझ भन्नुपर्दा नेवार समुदायलाई चाहिँ अझ नजिकबाट बुझ्न मौका पाएँ।
सप्तलोचन तारा चाहिँ उहाँले डान्स गर्नुभएको थियो है। उहाँ चाहिँ हामी उहाँसँग भिडियो हामी एउटा फोटो खिच्नेवाला छौँ। लास्टै राम्रो लाग्यो मलाई, अति नै राम्रो लाग्यो। अरू चाहिँ होइन आउँदैछ ल। सो गाइज फाइनली उहाँ भाउजूहरू दाइ भाउजू चाहिँ उहाँ आउनु भएको छ है। ठ्याक्कै हामीले अघि नै फोन गरेका थियौँ कि अघि नै आउनु भनेको थियौँ, तर यहाँनिर अलिकति ओहो ल हेलो गरिदिनु न त भाउजूले।
हेलो, हामी आइसक्यौँ हाँडी जात्रा
अब हामी टेस्ट गर्नेवाला छौँ।
छौँ।
यसलाई के भन्नुभएको थियो दाइ? के यसको नाम भन्नु त?
यसको त
छुमी। सो हामी चाहिँ छुमी र छोइला टेस्ट गर्दैछौँ।
गर्दैछ।
फेरि बफ छोइला, यो चाहिँ छुमी हो। कस्तो छ छुमी, के हो त? टेस्ट गर्दैछौँ। ल टेस्ट गरौँ न दाइ।
लु लु लु, टेस्ट गरिहाल्नु त।
छ यहाँनिर सिङ्गा छ।
ल
लु
ल ल ल, एउटा टेस्ट गर्नु त।
कस्तो लाग्यो? लु हजुर ल दामी छ। खै म टेस्ट गरिदिन्छु नि त ल।
एकदम
ओहो 4 करोडको माल।
छुमी। तिमी पनि हेलो गाइस, म खाँदैछु, देखाइदेऊ न। हेलो गाइस, म के खाँदैछु भन त।
Leg piece, लेग पिस देखाउनु न त ल।
leg piece देखाइदेऊ न,
लेग पिस,
देखाइदेऊ। हेलो गाइस भन न।
Leg piece लु।
सबु मिर्चा, सबु मिर्चा चाहिँ खाना।
सबो मिर्चा होइन, उहाँ सबो मिर्चा खान लागिरहेको छौँ। सबो मिर्चा के हो भन्ने कुरा मलाई थाहा छैन, उहाँले भनिदिनुहुन्छ है त।
सबु मिर्चा चाहिँ एउटा त्यो के अरे राँगाको सयपत्रीमा चाहिँ त्यो के हालेको रे,
समथिङ के हालेको
नै त्यो हड्डीभित्रको के भन्छ,
हड्डीभित्रै मासी।
मासी क्या, मासी हो, त्यो हालेको चाहिँ एकदम स्वादिष्ट हुन्छ अरे होइन।
ए
अहिले सबु मिर्चा चाहिँ एकदम फेमस छ, हामी त्यही खानाको लागि विशेष आइरहेको छौँ हो है।
समो मिर्चा आयो है त ल।
यहाँ चाहिँ
ए होइन माथिबाट होइन रहेछ नि त नि।
माथिबाट होइन, यहाँ चाहिँ धागोले बाँधे हुन्छ होइन, यहाँनिर समातेर यता बिस्तारै यता खाने हो क्या। यो धागो हुन्छ, धागो चाहिँ निकाल्नु पर्छ।
ए
यो चाहिँ विशेष सबु मिर्चा हो होइन।
दाइ टेस्ट गरौँ हालौँ त, टेस्ट गरौँ त। आह कस्तो छ?
सबु मिर्चा दामी छ।
लु दाइ टेस्ट गरौँ। लु अब तपाईँको टेस्ट गरौँ। कस्तो छ? धेरै बोसो छ क्या हो र है। यो धागो पनि हुँदो रहेछ यसमा चाहिँ।
सबु मिर्चा यही हो यो।
बोसै बोसो त, बोसो चाहिँ धेरै हुने रहेछ क्या है। भाउजूले चाहिँ कस्तो राम्रो तरिकाले खानुभयो क्या। एउटा खाने बित्तिकै अगाउने जस्तो रहेछ यो त है।
तर हामीले राम्रो चिज खायो। अहिले चाहिँ भनेर म सम्झिनँ। गाइस यहाँ चाहिँ पैसा बोकेर आयो भने खाना चाहिँ जे पनि पाइँदैछ है, यति कुरा चाहिँ याद राखौँ। पैसा चाहिँ हुन पऱ्यो। हेरौँ त यहाँ खानेकुरा म त देखाइदिउँ त गाइस, के के हो के के हो।
समथिङ तपाईँले चाहिँ 5000 बोक्यो भने चाहिँ लगभग 3जनालाई चाहिँ 5000ले मजाले पुग्छ होला होइन। 5000 चाहिँ बोकेर आउनु पर्यो होइन त?
हजुर हजुर।
गाइस चाहिँ स्पेसल दही पनि आइसक्यो। जुजु जुजु
ल ल, आइसक्रिम जस्तो लाग्यो तिमीलाई?
आइनले कस्तो लाग्यो?
एकदम मिठो छ है।
यहाँको विशेष दही मिठो लाग्यो मलाई।
ल ठिक छ।
कति हो? 5 रुपियाँ।
जो जो दाउ।
मिठो रहेछ त्यो। ओहो, साह्रै दाइ।
बिचरा दाइ।
फेरि घरमा जाँदा नचिने। सो गाइज, अबको हाम्रो लास्ट आइटम भनेको चाहिँ बारा हुनेवाला छ। बारासँग चाहिँ अब यहाँ आएपछि अभियसली छ्याङ त खानै पर्यो होइन, नेवार कम्युनिटी आएपछि, त्यसैले बारा र छ्याङ हुनेवाला छ है त। मिक्स बारा हो यो चाहिँ। 100 कति भन्नुभयो? 120 होइन? लाल एउटा मिक्स। आज चाहिँ हामी अब लास्ट भिडियोको एन्डिङमा चाहिँ हामी छ्याङ खाँदैछौँ यो चाहिँ होइन। आहा, छ्याङ खानुभन्दा पहिला हामी चेस हान्छौँ है त। चेस ल ल ल गाइस, तपाईँहरूलाई पनि चेस है त, तपाईँहरूको चेस यो चाहिँ। कडा। हाँडी गाउँमा आउने प्लान बनाउँदै हुनुहुन्छ, हाँडी गाउँ चाहिँ आएर फुड हन्ट गर्ने प्लान बनाउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ मिनिमममा पनि लगभग दुईजना हुनुहुन्छ भने 1500 चाहिँ बोकेर आउँदा अझ बेस्ट हुन्छ है। त्यति भन्दै गाइस आजको भिडियो यहीँ नै सक्यो। तपाईँलाई कस्तो लाग्यो? इन्जोय लाग्यो होला। हामीले नेपालमा भएको नेवारी कल्चरको हामीले एउटा प्रमोट गर्न खोजेको हो, नेवारी फुडहरूलाई चाहिँ हामीले प्रमोट गर्न खोजेको हो होला। मेरो युट्युब च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। अनि यो भिडियोलाई चाहिँ धेरै बोलिनँ, टाटा बाई बाई, जय छ्याङ।